व्यवस्था यस्तो हो, यो व्यवस्था भ्रष्टाचार नगरिकन यो चल्दै चल्दैन। यो नेताको नैतिकता, बौद्धिकता या राष्ट्रियतामा चलेको व्यवस्थै होइन।
हो,
जसरी गाडी चलाउनको लागि तपाईलाई मोबिल नभइकन हुँदैन नि, हो कि होइन?
गाडी चलाउनु। हो
नभए इन्जिन सिज हुन्छ, हो कि? यो व्यवस्था 12 बुँदे व्यवस्था चलाउनको लागि जसरी गाडीमा मोबिल चाहिन्छ, यो भ्रष्टाचार भएन भने यो व्यवस्था चल्दैन। यो व्यवस्था चाहिँ अब हल्लियो, किनभने सबैभन्दा बेसी कहीँ घपला भएको छ, सबैभन्दा लामो कुनै घपला भएको छ भने एनसेलै छ। सुरुदेखि अहिलेसम्म एनसेल बन्द भएको छैन।
हो
यही एनसेलको नाम जोडेर कम्बोडिया आयो, हो कि होइन?
हो हो,
यही एनसेलको
सतीशलाल आचार्य।
सतीशलाल आचार्यको घरमा के अरे हाम्रो प्रचण्डजीले त हाउसमै बोल्नु भएको छ कि म मात्रै त्यहाँ गएर बसेको होइन, शेरबहादुरजी पनि बस्ने ठाउँ त्यही हो, ओलीजी पनि गएर बस्ने ठाउँ त्यही हो, अरू पनि नेता गएर बस्ने ठाउँ त्यही हो, हाम्रो कमन फ्रेन्ड हो भनेर भनिसकेपछि यो टेरामेक्सको केसमा एनसेल जुन दिन तानिन्छ त्यो दिन यो व्यवस्था जान्छ, किनभने खरबौँ रुपियाँको तलमाथि छ।
हो
हेर्नु, यो चिज प्रमाणित छ। यो चिज के हो? जसरी पाकिस्तान र भारतको लडाइँको सत्य कसैले लुकाउन सक्दैन। अमेरिकाको प्रेसिडेन्ट अहिले दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो कि होइन?
हो
सबैभन्दा शक्तिशाली देश, त्यसले आफ्नो गल्ती महसुस गर्नु पर्यो। उसले यो लडाइँ रोकिदिएको जस लिन खोज्दाखेरि आफ्नै मुखले स्टेट भिजिटको भाषणमा भन्नु पर्यो, त्यो हुन्छ। यो सत्य भनेको चिज। भारतमा अब एट्याक गर्ने ठाउँ भनेको नेपालबाट हो। हामीले नेपाल बचाउनु छ भने यी नेताहरूबाट भर नपरे पनि यहाँ कहाँ कहाँ शङ्कास्पद व्यक्तिहरू छन्, कहाँ कहाँ शङ्कास्पद बिल्डिङहरू बनेका छन्, कहाँ कहाँ शङ्कास्पद किसिमको क्रियाकलाप भइराखेको छ, हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थामा नमिल्ने द्वन्द्व क्रिएट गर्ने त्यस्ता चिज भइरहेको छ। त्यसमा हामी नेपाली सजग भएनौँ भनेदेखि हामीलाई विपद आउँछ। त्यसमा दुर्गा प्रसाई पनि छन्, हो कि?
हो
दुर्गा प्रसाई चाहिँ किन नछुट्ने? मिश्र छुटे, हाम्रो धवल शमशेर छुटे, अरू अरू नवराजी छुटे, अनि दुर्गा चाहिँ किन छुटेन?
हो, धवल शमशेर छुटे। हो, नवराज नजर तपाईँ।
पहिलो प्रश्न त्यो। दोस्रो, अरू 50 जना किन छुटेन? त्यस्तै सन्दर्भमा अनिल बस्नेत बनेको शिवसेनाको चिफ हो क्यारे, होइन?
हो हो
ऊ पनि जेलमा छ, मेरो त भाइ पर्छ, हो कि?
हो हो
त्यो चाहिँ किन नछुट्नु? गफ हाँक्नुभयो, झुट बोल्नुभयो भनेर हामी आफ्नो देशको किन बदनाम गर्छौँ?
हो हो हो
त्यसको ओलीजीले भनेको कुरा सही हो कि होइन भने ट्रम्पले बुझिसकेको छ, मोदीले बुझिसकेको छ, चाइनाको सीले बुझिसकेको छ, हामी किन छुच्चो हुनु?
हो हो हो
है? त्यसकारण अहिले के छ भनेदेखि यो लडाइँमा को हामीले विश्लेषण गरेर हामी त्यसको विशेषज्ञ होइन नि त।
हो
हामीलाई त जे प्रमाण आउँछ, जे चिज अरूले कुरा गरेको हुन्छ, भोलि सिक्युरिटी काउन्सिलले जे निर्णय गर्छ त्यहाँ पनि मत बाज्ला या एक मत होला, त्यो पनि हामी हेरौँ न, 2-4 दिनको कुरा त हो नि।
हो हो
है, हामीलाई यो युद्धसँग सोच्नुपर्ने के छ भने नेपाललाई के असर पर्छ।
हो हो हो। श्याम बस्नेतज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
यहाँले भारत पाकिस्तानको युद्धको विषयमा निरन्तर आफ्ना धारणाहरू प्रष्टसँग राख्दै आउनु भएको छ। एक ढङ्गले यसले गर्दा विश्वयुद्ध नै हुने हो कि, विश्व नै दुई कित्तामा विभाजित हुने हो कि भनिराख्दाखेरि एकाएक 4 दिनमै भारत पाकीस्तान युद्ध चाहिँ एक ढङ्गले रोकियो। अब त्यो विषयमा अनेक थरी टिप्पणीहरू आइराखेका छ। जस्तो अब अमेरिकाले चाहिँ यो भारत पाकीस्तान युद्ध रोक्न चाहिँ एक ढङ्गले पहल कदमी लियो भन्ने कुराहरू, जस्तो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नै फेसबुक मार्फत त्यो जानकारी गराउनु भयो। उपराष्ट्रपति जेडी भान्सले पनि त्यस्तै खालका राष्ट्रपतिसँग मिल्दोजुल्दो स्ट्याटस फेसबुकबाट लेख्नु, उहाँले पनि त्यो ढङ्गले जानकारी गराउनु भयो। तर यो भारत पाकीस्तान युद्ध रोक्न चाहिँ अरू एङ्गलहरूबाट पनि विश्लेषण भइराखेको छ।
तपाईले देख्दा भारत पाकिस्तान कसरी यो युद्ध रोक्न अथवा एक ढङ्गले सिज फायर गर्न सहमत भए?
पहिले त म जनक भाइलाई वैवाहिक जीवनको शुभकामना दिन चाहन्छु। सबै राम्रो होस्, जिन्दगी अगाडि बढोस् र समृद्धि पनि आओस्।
हजुर हजुर, हस्, धन्यवाद यहाँलाई।
जहाँसम्म भारत नेपालको भारत र पाकिस्तानको जुन लडाइँ छ त्यो रोकिनेमा तिनवटा पार्टीले श्रेय लिएको छ।
हो हजुर,
एउटा ट्रम्पले, एउटा हाम्रो ओलीजीले, एउटा चाहिँ कारण देखाएको के छ भने पाकिस्तानको director general of military operation जसले लडाइँ हेर्छ
हो, ओलीजीले पनि हो हो हो
त्यहाँको DGMO भन्छ, उसले आफ्नो काउन्टर पार्ट इन्डियाको DGMOसँग फोनमा वार्ता गरेर मिटिङ बोलायो।
हो हो हो
मिटिङमा भइसकेपछि उनले के भन्यो भनेदेखि अब हामी यो भाइलेन्स रोक्ने, युद्ध रोक्ने र रोक्ने, सिज फायर र युद्ध रोक्नुमा फरक छ जनक भाइ।
हो, सिज फायर गर्ने भन्ने कुरा हो हो
सिज फायरमा एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, जस्तो लाइन अफ कन्ट्रोल भन्छ, LOC भन्छ, पाकिस्तान र भारतको बिचमा जुन दुईतिर आर्मी बसेका छन् त्यहाँ फेन्सिङ त्यसलाई भन्छ।
हो हो, एलओसी नियन्त्रण सीमारेखा भनौँ। हो हो,
र त्यहाँ यो यो गर्ने, यसो हुने उस्तो हुने भनेर त्यसको शर्तहरू चाहिँ पालना गर्नुपर्छ। त्यस्तै चाइनासँग LAC छ, लाइन अफ एक्चुअल control भन्ने छ।
कन्ट्रोल हो
यो चाहिँ बोर्डरै खिचेको छ पाकिस्तानसँग चाहिँ, त्यो चाहिँ बोर्डर होइन तर कहाँ चाहिँ एक्चुअल बसेको हो त्यो चाहिँ क्रस नगर्ने भन्ने कुरा हुन्छ।
हो, हजुर
त्यसकारण सिज फायर भनेको चाहिँ एग्रिमेन्ट हुन्छ दुईटा देशको बिचमा है। यो चाहिँ दुईटा आर्मीको बिचमा अब हामीले गोली बारुद नगर्ने, एट्याक नगर्ने, काउन्टर एट्याक नगर्ने भन्ने कुरा मात्रै हो।
हजुर,
यसको मतलब युद्ध रोकिएको सिद्धिएको चाहिँ होइन, रोकिएको मात्रै हो।
हो हो
तपाईँले सुन्नुभयो होला रक्षा मन्त्री, भारतको रक्षा मन्त्री, भारतको प्रधानमन्त्री जसले जसले त्यहाँ वक्तव्य दिएका छन् यस विषयमा, उनीहरूले के भनेको छ भने अपरेसन सिन्दुर रोकिएको हो, चालु नै छ भनेको छ।
हो, अमित शाहले हो
त्यसको मतलब के हो भने अगर पाकिस्तानले उताबाट गोलीबारी गर्यो भनेर भने यिनीहरूले एउटा जवाब दिन्छन्, उनीहरूको लडाइँ सिद्धिएको होइन है।
हो हो हो
त्यस कारणले त्यो एउटा कुरा भयो।
हो
अर्को कुरा, ट्रम्पले अहिले खाडी देशको भिजिटमा छन्, उनी राजकीय भिजिटमा छन्, स्टेट भिजिटमा।
हो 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 हो,
त्यहाँ उनले दुबईमा गएर, अबुधाबीमा गएर के भने, इमिरेट्समा गएर के भन्यो भने, मैले भनेको हो, मैले नगरेको होला, तर मैले नरोकेको भए तापनि मैले मद्दत गरेको हो भनेपछि उनको कारणले रोकेको होइन भन्ने उनले स्पष्टीकरण दिए।
ए
अब दुईटा कारण मात्रै भयो, एउटा ओलीजीको कारणले रोकिएको हुनु पर्यो, एउटा दुईटा आर्मीका DGMO को अन्डरस्ट्यान्डिङमा रोकिएको हुनुपर्छ।
हो
अब हाम्रो ओलीजीका फ्यानहरू, हाम्रा नेपाली भारत मन नपराउने, मोदीलाई घृणा गर्ने उहाँहरूको लागि एउटा च्यालेन्ज के भयो भने मोदीजी ओलीजीले कसरी गर्नुभयो, कहिले मोदीसँग कुरा गर्नुभयो, कहिले इन्डियन काउन्टर पार्टसँग या इन्डियन सरकारको कोही प्रतिनिधिसँग कुरा गर्नुभयो, या पाकिस्तानको एम्बेसेडरसँग कुरा गर्नुभयो कि पाकिस्तानको प्रेसिडेन्टसँग कुरा गर्नुभयो कि त्यहाँको प्रधानमन्त्रीसँग कुरा गर्नुभयो कि त्यहाँको CNCसँग कहिले कुरा गर्नुभयो, त्यो प्रमाणित गर्ने च्यालेन्ज चाहिँ हाम्रो नेपाली पक्षको छ।
हो हो हो
त्यतापट्टि पनि नजाउँ। अब के देखिन्छ भने सबैभन्दा प्र्याक्टिकल चिज चाहिँ दुईटा आर्मीको DGMO को बिचको अन्डरस्ट्यान्डिङले यो रोकिएको एउटा कुरा थियो।
हो
अर्को कुरा, यहाँ जुन किसिमको चाहिँ विभिन्न किसिमका चाहिँ तर्कहरू निकालेको छ कि चाइनिज चाहिँ आर्म्स एन्ड एमुनेसनको कारणले, फाइटर जेटको कारणले डरले भारतले रोकेको होइन, कतिवटा लडायो, के गर्यो, कसो गर्यो, के के भयो भन्ने जुन कुरा छ, त्यस विषयमा हामी टाउको किन नदुखाउँ भनेर भने त्यो जुन कश्मीरको हिंसा भयो, पहिलो घटना जुन चाहिँ भयो जहाँ 26 जनालाई हिन्दू भनेर जात सोधी सोधिकन मारियो, त्यस विषयमा अहिले युएनको सिक्युरिटी काउन्सिलमा भारतले आफ्नो प्रमाण पेश गरेर त्यस विषयमा ती बहस हुँदैछ सुरक्षा परिषदको बैठकमा।
फाइटर जेटका कारण हो ब्याग हट्यो भन्ने कुराहरू हो, 5वटा लडाकु विमान खसायो भन्ने कुरा हो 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 सुरक्षा परिषदको बैठक हो।
त्यहाँ कस्ता किसिमका तर्क आउँछन्, कस्ता किसिमका निर्णय आउँछन्, अवश्य त्यो नै अथेन्टिक हो।
ए
हाम्रा यहाँ जतिजना विश्लेषकहरू हुनुहुन्छ उहाँहरूभन्दा त त्यो सुरक्षा परिषदको चाहिँ मेम्बर नै बेसी जान्ने होला नि, आधिकारिक पनि हो।
हो मिटिङ हो आधिकारिक हुन्छन् हो
र अगर चाइनाले पाकिस्तानको साथ दिनु पर्यो भने उसले भिटो लगाउने पनि अधिकार छ।
हो। यहाँनिर बस्ने जस्तो यहाँले जुन डिजिएमओको कुराहरू गर्नुभयो, पाकिस्तान र भारतका दुवैतर्फबाट उनीहरूको पहल कदमीमा रोकियो भन्दाखेरि यिनीहरू रोक्न चाहिँ किन त्यो आवश्यकता महसुस गर्यो होला त? यो 4 दिनमै यिनीहरू के अब अरू आर्थिक कुराहरूका कुरा होला कि अथवा
त्यो चिजमा मैले धेरै भनिसकेँ जनक भाइ।
हो
र के छ भनेदेखि सत्य कुरा भन्यो भने मान्छेलाई बिजाउँदो रहेछ, अनि मलाई इन्डियन दलाल भन्छन्, के भन्छन्, त्यो आफ्नो ठाउँमा छ।
हो ए ए तपाईँलाई त्यो ढङ्गको प्रतिक्रिया नै आउन थाल्यो।
तर अब जब सत्यता नै अगाडि आउँदैछ भने हामी किन टाउको दुखाउने, मैले किन गाली खाने? अब हेर्नुहोस्, नेक्स्ट चाहिँ डेभलपमेन्ट के भएको छ भने भारत सरकारले 7वटा टोली बनाएको छ अल पार्टी एमपिजहरूको, अघि त्यसमा कङ्ग्रेसको तर्फबाट शशि थरूरले एउटा टोलीलाई लिड गरिराखेको छ जो अमेरिका जाँदैछ, अमेरिका गइसक्यो।
हो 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 हो
एउटा बीजेपीको जयशङ्कर के एउटा छ, उसको मैले नाम बिर्सेँ होइन, उसले लिड गरेको छ।
हो
अर्को एउटा उडिसाको एमपीले बीजेपीको गरेको छ।
हो
त्यस्तै एनसिपीको शरद पवारको छोरीले लिड गरेको छ होइन, शिवसेनाकोले लिड गरेको छ।
ए हो ए
भनेपछि सबै पार्टीहरू छन्, त्यसमा ओवेसी पनि छ जो चाहिँ मुस्लिम पार्टीको चाहिँ हेड हो।
हो
उनीहरूको काम के हो भनेदेखि सबै देशमा जाने र वस्तुस्थिति बुझाउने।
ए
त जो जो जहाँ जाँदैछ उनीहरूले त्यो प्रक्रिया सुरु गराइसके।
भन्नाले छुट्टा छुट्टै डेलिगेसन जाँदैछ उनीहरू
विभिन्न दुनियाँभरको देशमा 7वटा डेलिगेसन विभिन्न देशमा गएर उनीहरूले भारतको स्ट्यान्ड प्रश्न राख्दैछन्।
आफ्नो कुरा प्रश्न राख्नलाई। हो
त्यहाँ उनीहरूले त्यसको क्रस क्वेसन त पक्कै हुन्छ होला होइन, जसरी युएनमा क्रस क्वेसन हुन्छ त्यहाँ त सबै प्रमाण हेर्छ।
हो हो हो
अहिलेको जमानामा सबै चिज लाइभ छ भने यो 21औं सदी हो जहाँ तपाईँले केही लुकाउन सक्नुहुन्न, केही लुकाउन सक्नुहुन्न।
हो हो
सबै चिज माथि सेटेलाइटबाट त्यसको फोटो खिचिराखेको छ।
हो त्यो रेकर्ड भइरहेको छ, कैद भइरहेको छ।
अहिले भाइहरूले जुन इन्टरभ्यू लिइराख्नु भएको छ यो तपाईँहरूले डाउनलोड गरेर जब रिलिज गर्नुहुन्छ, प्रसारण गर्नुहुन्छ, यो त सेटेलाइटबाट दुनियाँभरि पुगेको छ नि।
हो
अहिले सेटेलाइटको जमाना हो।
हो
अहिले के छ भने तपाईँले जुन मिसाइल पठाउनुहुन्छ, ड्रोन पठाउनुहुन्छ, प्लेन जुन चाहिँ फाइटर प्लेन उडाउनुहुन्छ, लडाउनुहुन्छ, त्यसका सबैमा क्यामेरा हुन्छ।
हो
त्यो मिसाइल जुन चाहिँ छ त्यो नपड्किउन्जेलसम्म चाहिँ त्यसले फोटो खिचिराखेको हुन्छ, किनभने त्यो क्यामेराले त्यसलाई मिसाइललाई गाइड गरेको हुन्छ कन्ट्रोल रुमबाट।
हो हो
हेर्नु त्यो कस्तो हुन्छ भने तपाईँ 3 मिटर, 3 मिटर भनेको 10 फिट पनि होइन, 10 फिटसम्मको दूरीको उसले फोटो खिचिराखेको हुन्छ।
हो हो
त्यो चिज अलिकता पनि दायाँ बायाँ भयो भने यहाँ कन्ट्रोल रुमबाट करेक्ट हुन्छ, 3 फिट तल लेफ्ट जानुपर्छ कि माथि जानुपर्छ कि तल जानुपर्छ।
हो,
आजको टेक्नोलोजी यो त्यो टेक्नोलोजी सबै प्रमाण छ, अमेरिकासँग छ, चाइनासँग छ।
त्यति एडभान्स भइसक्यो जब।
त्यसैले त ट्रम्पले चाहिँ मैले गरेको हो नभए तापनि मैले मद्दत गरेको चाहिँ हो भन्न कर लाग्यो नि।
हो हो,
त्यस्तै प्रमाण ओलीजीले के गर्नुभयो, कसरी गर्नुभयो त्यस
होइन उहाँले त केही पनि स्ट्याटस लेख्नु भएन त। यो मे 5 देखि मे 10 सम्म जो अब भारतले अपरेसन सिन्दुरको नाममा पाकिस्तानको विभिन्न 9 क्षेत्रमा आतङ्कवादीहरू बसेको किल्ला भन्ने हिसाबले उसले हान्यो अथवा आक्रमण गर्यो, त्यो विषयमा रोक्नुपर्छ भनेर त कहीँ कतै उहाँले न सार्वजनिक स्ट्याटस लेख्नु न सार्वजनिक अभिव्यक्ति दिनुभयो। तर हामीले चाहिँ अब दुई छिमेकीहरू पाखुरा सुर्काएर गर्दाखेरि चाहिँ हित हुँदैन भनेर हामीले पनि बोल्यौँ। त्यसपछि उनीहरू चाहिँ युद्ध रोक्न सहमत भयो भन्ने कुरा चाहिँ उहाँले जस लिन खोज्नुभयो क्या,
होइन, म त्यही भन्दैछु, त्यो प्रमाणित हुन्छ भनेको। त्यस कारणले हामी अहिले बेनिफिट अफ डाउट दिउँ न त, ओलीजी दिउँ न, उहाँसँग होला प्रमाण, त्यसैले गर्नु।
शङ्काको सुविधा। हो
हाम्रो प्राइम मिनिस्टरलाई गफ हाँक्नुभयो, झुट बोल्नुभयो भनेर हामी आफ्नो देशको किन बदनाम गर्छौँ?
हो हो हो
त्यसको ओलीजीले भनेको कुरा सही हो कि होइन भने ट्रम्पले बुझिसकेको छ, मोदीले बुझिसकेको छ, चाइनाको सीले बुझिसकेको छ, हामी किन छुच्चो हुनु है?
हो हो हो
त्यसकारण अहिले के छ भनेदेखि यो लडाइँमा को हामीले विश्लेषण गरेर हामी त्यसको विशेषज्ञ होइन नि त।
हो
हामीलाई त जे प्रमाण आउँछ, जे चिज अरूले कुरा गरेको हुन्छ, भोलि सिक्युरिटी काउन्सिलले जे निर्णय गर्छ त्यहाँ पनि मत बाज्ला या एक मत होला, त्यो पनि हामी हेरौँ न, 2-4 दिनको कुरा त हो नि है।
हो हो
हामीलाई यो युद्धसँग सोच्नुपर्ने के छ भने नेपाललाई के असर पर्छ,
हो हो हो, के असर पर्छ त नेपाल?
के असर पर्छ हामीले सोच्ने त्यो।
हो
हामी चाइनापट्टि के अरे पाकिस्तानपट्टि लाग्ने पनि होइन, भारतपट्टि लाग्ने पनि होइन। त्यसरी लाग्यौँ भनेदेखि हामीले दुश्मनी कमाउँछौँ।
हो
हामीहरू दुश्मनी कमाउने काम होइन। हामी एउटा सानो देश हो, दुईटा ठुला अजिङ्गर देशको बिचमा छौँ।
हो,
न हामी चाइनापट्टि लाग्ने हो, न नेपालपट्टि के अरे भारतपट्टि लाग्ने हो। त्यही लाग्ने भएर त आज देशको यो हालत छ।
हामी त पारस्परिक सम्बन्धको विकास गरेर दुवैतर्फबाट फाइदा लिनु पर्थ्यो होइन?
गर्नुपर्ने हो कि हाम्रो नेताहरूले त्यो गरेनन्।
हाम्रो त असमलग्न परराष्ट्र नीति हो।
यसले अब हामी हेरौँ यहाँ अघि अहिले के भयो लेटेस्ट, तपाईँलाई यो 3-4 दिनको बिचमा ट्रम्पले अमेरिकाले सिरियामाथिको नाकाबन्दी हटाइदियो, अघि इरानमाथिको नाकाबन्दी हटाइदियो, टर्कीमाथिको पनि नाकाबन्दी मात्रै हटाएन कि 220 मिलियन डलरको हात हतियार पनि बेच्यो।
हो हो,
है, यी तिनवटा देश कस्ता देश हुन् भनेदेखि जसले मिडल इस्टमा आतङ्कवादी सङ्गठनहरूलाई संरक्षण दिएको छ। यसले के भयो भनेदेखि मिडल इस्टमा
मध्यपूर्व।
सबैभन्दा अप्ठ्यारो इजरायललाई पर्यो।
हो
यो अहिलेको लडाइँ पनि भारतले आतङ्कवादी विरोधी लडाइँ गरेको भनेर भनेको छ। उसले जानी जानिकन उसले इन्स्टलेसन जुन इन्फ्रास्ट्रक्चर छ त्यसलाई भत्काएको छ।
हो,
उसले आर्मीलाई हानेको छैन, होइन, हानेकै छैन।
मिलिटरी बेसमा त हानेन सुरुमा। हो हो
उसले के गरिदिएको छ भने मिलिट्रीलाई डिसफङ्सन गर्ने किसिमको मात्रै अपरेसन गरेको छ, हो कि होइन? पहिलोपल्ट 9वटा उसले भनेको अनुसारको आतङ्कवादी हेडक्वार्टरमा हानेको हो, ट्रेनिङ क्याम्पमा हानेको हो, लन्चिङ प्याडमा हानेको हो। दोस्रोपल्ट उसले पाकिस्तानी आर्मीले चाहिँ फेरि लडाइँ अगाडि नगरोस् भनेर एयरबेसमा हान्यो, ताकि होइन त्यो चिज भइसकेपछि बिस्तारै बिस्तारै सत्यता आउँछ।
हो, आज पाकिस्तानले पनि स्वीकार गर्यो त्यो कुराहरू चाहिँ।
यसले के भयो भनेर भने आतङ्कवादीहरूलाई समर्थन गर्ने, अहिले पाकिस्तानलाई पनि एक प्रकारको $1 बिलियन आइएमएफबाट अमेरिकाले लोन दिलाएको छ।
हो, अन्तर्राष्ट्रिय मुद्रा कोष।
अहिले पाकिस्तानसँग ट्रम्पको कम्पनीहरूले के अरे व्यापारको चाहिँ एग्रिमेन्ट गरिराखेको छ।
हो हो हो
अहिले मिडल इस्टका देशहरूसँग साउदी जुन तिनवटा देश गर्यो, साउदी अरेबिया, कतार र इमिरेट्स, त्यहाँ पनि व्यापारैमा छ।
हो हो हो
चाइनासँग पनि उसको व्यापार अन्डरस्ट्यान्डिङ भइसक्यो, एग्रिमेन्ट भइसक्यो, हो कि होइन?
हो
पैसाको लागि अहिले सिरियाको जो नेता छ, रुलर छ, शासक छ, त्यो पहिले आइएसआइएसको एउटा ग्रुपको नेता हो, लिडर हो, इस्लामिक स्टेटको।
हो हो हो, इस्लामिक स्टेटको हो हो
त्यसमाथि यही अमेरिकन गभर्मेन्टले 10 मिलियन डलरको रिवार्ड राखेको छ, पुरस्कार राखेको छ। 10 मिलियन डलर भनेको 1 करोड डलर हो।
हो
1 करोड डलर भनेपछि हाम्रो झन्डै 1 अरब चान्चुन रुपियाँ भन्नुभयो, 1.5 अरबको हो कि होइन?
हो हो, 1.5 अर्ब झन्डै, 1 अर्ब 30-35 करोड।
त्यसलाई समर्थन गर्यो। अब एकछिनलाई सम्झिनुहोस्, यी तिनवटा देश बलिया भए, यी तिनवटा देश फ्री भए, कसैको कुनै स्याङ्सन भएन, कसैको डर भएन भने आतङ्कवादी सिद्धिने भयो कि अझ बल पाउने भयो आतङ्कवादीले?
त्यो त सिद्धिनेलाई अब त्यो भन्नाले त्यो नतिजा चाहिँ सही आउने भयो होइन, उनीहरू मिल्दाखेरि।
होइन, उनीहरूले त फ्री पायो नि त।
हो
जति नोक्सान गर्यो इजरायलले, जति नोक्सान गर्यो भारतले, अहिले पाकिस्तानका जुन सङ्गठित आतङ्कवादीहरूलाई तिनीहरूले फ्री एक्सेस पायो भने त फेरि आफूलाई रिग्रुप गर्ने भयो नि त।
हो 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 हो
त्यसको चाहिँ बेलामा फेरि लडाइँ भएर फेरि अमेरिकामा ट्विन टावर जस्तो केस भयो भने त्यसको दोष ट्रम्पले लिन्छ।
हो, सेप्टेम्बर 11 हो
यसले अर्को चिज के देखाएको छ भने भारतमाथि र इजरायलमाथि यी कट्टरपन्थी आतङ्कवादीहरूको जहिले पनि एट्याक भइराखेको छ, हो कि होइन?
हो
अब भारतमा एउटा पाकिस्तानबाट त गोलाबारी नहुने भयो, त्यहाँबाट त छिर्न नदिने भयो, छिर्ने बित्तिकै पाकिस्तानको आर्मीमाथि भारतले एट्याक गर्ने भयो, त्यो त क्लियर भनेको छ।
हो
उसले यतिसम्म भनेको छ कि तिमीहरूको पानी म अहिले खोल्दिनँ, अलिक दिन नहेरिकन पानी चाहिँ खोल्दिनँ, नभए सिज फायर भएको भए पानी खोल्ने त शर्त हुन्थ्यो होला नि, त्यस कारणले यो सिज फायर होइन भनेको। अब भारतलाई घेर्ने, भारतलाई फेरि आतङ्कवादी क्रियाकलापहरू कारवाही गर्नको लागि ठाउँ खै त? त्यो हो नेपाल। किनभने हामी एउटा इन्डिपेन्डेन्ट कन्ट्री हो, यहाँ हामीसँग भारतको ओपन बोर्डर छ।
हो,
अब मैले सुरुदेखि के भनेको भने हामीले विचार गर्नुपर्ने एउटै चिज के हो भने आतङ्कवादीहरूले हाम्रो देशलाई बेस नबनाओस्, सेल्टर नबनाओस्, बेस नबनाओस्।
सेल्टर नबनाओस्।
त्यसपछि के हुन्छ भने अर्कोपल्ट यहाँबाट अगर एट्याक गर्ने हो भनेर भने नेपालको विरुद्ध भारतले त्यही एट्याक गर्छ जुन एट्याक पाकिस्तानलाई गर्यो। त्यस बेलामा हाम्रो के हुन्छ, हामीले त्यो सोच्नुपर्ने। यहाँ पाकिस्तानले जित्यो कि भारतले जित्यो त्यसको मतलब छैन। हामी कहाँमा आतङ्कवादीहरूले बेस बनाउन नपाओस्, त्यसको लागि सरकारसँग, ओलीसँग जवाब माग्नुपर्ने, शेरबहादुरसँग जवाब माग्नुपर्ने, प्रचण्डसँग हामी जस्ता विश्लेषकहरूले जवाब माग्नुपर्ने, हाम्रो जनतालाई विश्वस्त पार्नुपर्ने हाम्रो काम त्यो मात्रै हो।
हाम्रो प्राथमिकता भनेको हाम्रो राष्ट्रिय सुरक्षा हो। हो
हामीलाई चाइनाले जितोस्, इन्डियाले जितोस्, पाकिस्तानले जितोस्, के मतलब, हामी चाहिँ बाँच्नु पर्यो।
होइन, अहिले जस्तो भारत पाकिस्तान युद्ध तत्कालका लागि रोकिएको अवस्था पनि त्यसो भए यो युद्धलाई लम्ब्याउँदाखेरि दुवै देशलाई हानि, दुवै देशलाई चाहिँ लाभ हुँदैन, दुवै देशलाई चाहिँ झन् उल्टो हानि हुन्छ भन्ने हिसाबले बुझेर पनि उनीहरू सहमतमा आए भन्नाले सहमतिमा आएको हुनसक्छ होइन?
अब मैले भन्यो भनेदेखि ऊ पर्ला मान्छेले गाली गर्छन्, किनभने एक प्रकारको घृणा छ क्या यहाँका मान्छेहरूलाई।
हो हो
आफू गर्न नसकेपछि मन परी आमा चकारी गाली गर्ने काम बाहेक त अरू केही पनि छैन नि त।
हो
अघि तपाईँलाई म एउटा भन्छु, हेर्नुहोस् जनक भाइ, भारतमा मोदीलाई गाली गर्ने जति ठुल्ठुला नेता छन् त्यसको अनुपातमा त यहाँ त केही पनि छैन नि।
हो हो हो
मैले गाली गरेर भारतलाई के हुन्छ, यहाँका कम्युनिस्टको एमालेका नेताले गाली गरेर के हुन्छ, यी विद्वान जो बुद्धिजीवीहरू छन् आफूलाई PhD भन्छन् के भन्छन् तिनीहरूले गाली गरेर के हुन्छ।
हो
गाली गर्नुपर्ने अलरेडी गरिराखेको छ, राहुल गान्धीले गरिरहेछ, कङ्ग्रेस आईले गरिराखेको छ, युपीमा अखिलेशको समाजवादी पार्टीले गरिराखेको छ, त्यहाँ बिहारमा लालु प्रसादको राष्ट्रिय जनता दलले गरिराखेको छ, बङ्गालमा ममताले जति गाली गरेको छ, जति विरोध गरेको छ, त्यो कसैले गरेको छ?
हो
के अरे तमिलनाडुमा डिएमके को स्टालिनले गरिराखेको छ, सबै कम्युनिस्टले गाली गरिराखेको छ, त्यो सबै मिलेर, बाइडन मिलेर, जर्ज सोरोस मिलेर, डिप स्टेट मिलेर अस्तिको 24को चुनाव, 2024को चुनावमा उसले 400 सिट ल्याउन खोज्दाखेरि हराउन खोजेर नसकेर 240मा त अड्किनु पर्यो नि।
हो।
त्यत्रो शक्तिको अगाडि हामीले किन गाली गर्ने? उनीहरूले सके त उनीहरूले सिद्ध्याउँछन् नि, ठाउँ भए त उनीहरूले नै गाली गर्छन् नि, गर्छ कि गर्दैन? आज ती सबै पार्टीका डेलिगेसनहरू भएर अल पार्टी डेलिगेसनको 7वटा टोली भएको छ, 7वटा है।
हो।
ती 7वटा टोलीले दुनियाँभरका देशमा गएर आफ्नो स्थिति क्लियर गर्छ। त्यो पत्याउने कि हाम्रा यहाँका चाहिँ विशेषज्ञ भनेको चाहिँ मैले कुरा पत्याउने। हामीले एउटै चिज के गर्नुपर्छ भने यो भारतलाई यहाँबाट आतङ्कवादीहरूको बेस बनाउन नदिउँ, भारतको हामीमाथि एट्याक गर्ने बहाना नदिउँ, हामीले खोज्ने त्यो। त्यही गराउनको लागि, रिस पोख्नको लागि यहाँका बुद्धिजीवीहरूले त्यसैपट्टि नेपाललाई ढकेल्दछन्। डरलाग्दो कुरा चाहिँ यो हो।
यहाँनिर चाहिँ हामी सचेत हुनु पर्यो होइन?
सचेत हुनु पर्यो। भाइहरूले पनि के बुझ्नु पर्यो भने अब भाइहरूले पनि न्युज हेर्नु पर्यो, सुरक्षा परिषदमा के के भयो त्यो हेर्ने।
हो हो
यी 7वटा टोली जुन अहिले दुनियाँभरि घुमिराखेका छन् त्यो त न्युजमा आउँछ नि, सिएनएनमा आउँछ।
हो
ल भारतीय न्युज त नसुन्नुहोस् तपाईँहरू, सिएनएनमा आउँछ, अल जजेरीमा आउँछ, बिबिसीमा आउँछ, रसियन टिभीमा आउँछ, युरोपियन टिभीहरूमा आउँछ, त्यो त हेर्नुहोस् तपाईँहरू।
हो, बीबीसीमा हो।
त्यसपछि अनि विश्लेषण गर्नुहोस् न। यो जुन हामी मूर्खता गर्दैछौँ, हाम्रै मूर्खताले आज देश यो हालतमा पुग्यो। हाम्रै मूर्खताले, हामी जस्तो विशेषज्ञहरूले यी नेताहरूलाई समर्थन गरेको हुनाले देश 30 खरब रुपियाँ ऋणमा परेको हो नि।
अनि
आज पानी सुरु भयो, कति ठाउँमा मान्छे बगाउन थालिसक्यो, कति ठाउँमा सडक भइसक्यो। यी नेताहरूले हामीले सडक बनायौँ भन्छ, सडक त बनायो नि। चाइनिज चिज तपाईँहरूले किन जानुभयो भने एउटा सबैभन्दा सस्तो पनि छ तर वारेन्टी दिँदैन। चाइनिज चिज भनेको युज एन्ड थ्रो हो। हामी कहाँ सडक नबनेको होइन, 30 खरब सडकमा लगाए, एयरपोर्टमा लगाए, तर के भयो भनेदेखि त्यो सडक पनि बनिसक्यो, सडक भत्की पनि सक्यो। कुन चाहिँ सडकमा अहिले बर्सातमा पानी के अरे गाडी हिँड्छ ल भन्नुहोस् त जनक भाइ। अनि त्यो हाम्रो चाइनिज गुडको जस्तो युज एन्ड थ्रोवाला भयो कि भएन? कागजमा तपाईँले 6 महिना सडक देखाइदिनु भयो, जनता मक्ख परे, त्यसपछि कति आनन्द छ, त्यसमा भएको भ्रष्टाचार छुपाउनको लागि बर्सातले बगाइदियो भन्ने। त बर्सातले बगाउने सडक चाहिँ किन बनाएको, त्यो चाहिँ जवाब माग्नुहोस् न। अहिले 75 लाख जुन चाहिँ बचतकर्ता छन् तिनीहरूको पैसाको विषयमा कुरा हुन्छ, त्यो कुरा बुद्धिजीवीले गर्नुहोस् न। कुनै पनि भाइहरू यस्तो सैकडौँ बुद्धिजीवीहरूसँग इन्टरभ्यू लिइराख्नु भएको छ, एउटा मैले बाहेक म पनि सुन्छु नि, कसैले सहकारी पीडित, के अरे मिटर ब्याजी पीडित, दुध किसानको पैसा खाइदिएको त्यो पीडित, उखु किसानको पैसा त्यो पीडित, यो बाढी र के अरे पहिरोको पीडित, सडक भत्केको पीडित, त्यसको विषयमा कसैले बोलेको छ?
होइन, यस्तो जनताको मुद्दा यसरी उठाउनु पर्ने है।
त्यो त्यसको लागि तपाईँहरूले इन्टरभ्यू लिनुपर्ने,
होइन, यहाँनिर सहकारी पीडितको कुरा गरिहाल्नु म सहकारीमा जोडिएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि हुन्। तर अहिले बुटोल सुप्रिम सहकारीको जो बचत हिनामिना भयो त्यसको विषयमा जसरी जाहेरी दिएका उजुरीकर्ताहरू थिए, उजुरी दिएका उजुरीकर्ताहरूले चाहिँ एकपछि अर्को गर्दै होइन हामीले त रवि लामिछाने विरुद्ध उजुरी जाहेरी दिएकै होइनौँ, तर अहिले त राज्यले त प्रहरीले त फट्याइ गरेर बदमासी गरेर रवि विरुद्ध जाहेरी दिने प्रमुख जाहेरीकर्ता भनेर हाम्रो एक नम्बरमा नाम जस्तो नारायण पहराई भन्ने अहिले त अनु श्रेष्ठहरू, गीता आचार्यहरू आइराखेका छन्, पूजा नौपानेहरू आइराखेका छन्, तिन चारजना मान्छेहरूले रवि विरुद्ध हामीले जाहेरी दिएको छैन तर रविलाई चाहिँ प्रतिशोध साधेर राज्यले एक ढङ्गले अत्याचार गर्यो भन्दै सामाजिक संस्था आइरहेका छन्। त्यो चाहिँ रविलाई चाहिँ खेतमा त नक्कली जाहेरी खडा गरिएको हो कि भन्ने पनि नागरिकहरूले आशंका गरिरहेका छन्। यो विषय यो जुन सामाजिक संस्थाले एकपछि अर्को स्ट्याटस आइरहेको छ यसलाई कसरी हेर्नुभयो बस्नेतज्यू?
त्यो कुरा सही हो। जुन यी के अरे पीडितहरूले भनेको सही हो।
हो।
पीडितलाई के थाहा कसले पैसा खायो?
ए
उनीहरूले त के उजुर गर्छ भने फलानु सहकारीमा मेरो राखेको पैसा मैले पाइनँ, पीडित
ए होइन होइन, उनीहरूले खोज्या चाहिँ बचत पैसा फिर्ता हो, सहकारी सञ्चालक विरुद्ध हो, तर सहकारी सञ्चालकमा नजोडिएको रवि लामिछाने विरुद्ध चाहिँ राज्यले चाहिँ त्यो प्रयोग गर्यो, दुरुपयोग गर्यो मुद्दाको।
आफ्नो पैसा फिर्ता खोजेको, त्यो पनि होइन, त्यो पनि होइन। कुरा के हो भने मेरो पैसा सहकारीले दिएन भनेर उजुर गरेको होइन, त्यो समात्देऊ भनेको होइन, पैसा ल्याइदेऊ, कसैलाई छुन भनेको त होइन नि।
हो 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 हो
रवि लामिछानेले 75 लाखको पैसा खायो त होइन नि।
हो
तर किन रवि लामिछानेले चाहिँ राखियो भनेर भने रवि लामिछानेपट्टि सबै जुन 75 लाख जुन चाहिँ बचतकर्ता छन् र आम जनताको ध्यान त्यतापट्टि भट्कायो भनेर भने अनि त्यो के पोखरेलको श्रीमती छुट्न सजिलो भयो, कङ्ग्रेसको एउटा नेतालाई छुटाउन सजिलो भयो,
हो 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 ऋषिकेश पोखरेल होइन, माया राई हेर्नुहोस् त 15-16 दिनमै छु।
अब नाम नलिउँ न, त्यस्तै राप्रपाको छुटाउन के अरे सजिलो भयो।
हो ए
र यी सबैको नाइके जो सिंहदरबारमा बसेका छन्, जो पार्टी मुख्यालयमा बसेका छन्, तिनीहरूलाई छुटाउन के अरे त्यताबाट चाहिँ के अरे औँला तेर्साउनु भएन।
ए
तपाईँलाई म एउटा कुरा
ए अब जसको बारी रवि लामिछाने बोकाएर अरूलाई चाहिँ उन्मुक्ति दिने खालको तयारी षड्यन्त्र भइरहेको हो त।
सुन्नुहोस् न, अहिले के चाहिँ न्यारेटिभ छ भनेर भने त्यो राप्रपाको एकजना महिला बस्नेतै छिन् क्या अरे होइन, गीता बस्नेत अघि।
हो गीता बस्नेत हो हो फरार हुनुहुन्छ उहाँ त अहिलेसम्म।
सुन्नुहोस् न, उनले सहकारीबाट पैसा लिएर पार्टीलाई बुझाएपछि उनी मनोनित भएकी अरे अघि।
ए सहकारीको पैसा।
त्यस्तै अब होइन किन भन्ने, हामीले टिकट लिन पनि पार्टीले पैसा लिन्छ हो कि होइन?
हो हो हो
एमाले त पार्टी फन्ड भनेर लिन्छ, उनीहरूकामा त यस्तो किसिमको क्रियाकलाप त वैध बनाएको छ।
हो हो
यो त मनमोहन दाईको पालादेखिको हो। हेर्नु, त्यस बेलामा कुनै प्रपोजल लिएर गयो भनेर भने जुन एमाउन्ट हुन्छ त्यसको 60% चाहिँ पार्टीमा जम्मा गर्नुपर्ने, 40% मात्रै खान पाउँछ।
हो
घुस त लिगलाइज गरेको छ, त्यसैले त एमालेको कोही पनि जेल जाँदैन।
हो हो
कङ्ग्रेसमा त्यो चिज छैन, कङ्ग्रेसले पार्टीलाई पैसा दिँदैन, त्यस कारणले कङ्ग्रेसको पार्टीले बचाउँदैन।
हो
यहाँ त पार्टीलाई पैसा दिएको छ, त्यसरी बचाएको छ, हो कि होइन? त्यस कारणले एउटा चिज चाहिँ के भएको छ भने यी जति पनि सांसदहरू परेका छन्, जति पनि नेताहरू परेका छन्, उनीहरूले आफ्नो सिट आफ्नो पावर किन्नलाई यही सहकारी पैसा युज गरेको, दुरुपयोग गरेको भन्ने करिब करिब प्रमाणित हुँदैछ।
हो दुरुपयोग गरे। ए
त्यसको मतलब के हो त?
हो
पैसा कहाँ गयो त? लास्टमा गएर त कङ्ग्रेसकोमा गएको छ भने शेरबहादुरजीकामा गयो, एमालेमा गएको छ भने ओलीजीकामा गयो, माओवादीकोमा गएको छ भने प्रचण्डकामा गयो, राप्रपामा गएको छ भनेदेखि त्यहाँको टप नेताकामा गयो।
ए हो हो
एउटा कुरा भन्नुहोस्, राप्रपामा दुईटा मध्येमा एकजनालाई चुन्नुपर्ने, लोहनीजी र पशुपति। पशुपतिजी त मनोनित हो नि त, उहाँले चुनाव खर्च दिएको हुनाले लोहनीजी भन्दा पशुपतिजीलाई गर्नु पर्यो पार्टीले भन्ने कुरा त त्यसै बेला आएको थियो नि त, हो कि होइन? त यो व्यवस्थै यस्तो हो, यो व्यवस्था भ्रष्टाचार नगरिकन यो चल्दै चल्दैन। यो नेताको नैतिकता, बौद्धिकता या राष्ट्रियतामा चलेको व्यवस्थै होइन।
हो
जसरी गाडी चलाउनको लागि तपाईँलाई मोबिल नभइकन हुँदैन नि, हो कि होइन?
गाडी चलाउनु। हो
नभए इन्जिन सिज हुन्छ, हो कि? यो व्यवस्था 12 बुँदे व्यवस्था चलाउनको लागि जसरी गाडीमा मोबिल चाहिन्छ, यो भ्रष्टाचार भएन भने यो व्यवस्था चल्दैन। त्यसको अन्त तपाईहरूले गरिदिनु भएको छ।
होइन, रवि लामिछाने विरुद्ध अलिकति प्रतिशोध चाहिँ साधे हो, तपाईँलाई पनि त्यस्तो लाग्न थाल्यो अहिले?
रवि लामिछाने एउटा पात्र यस्तो पर्यो कि त्यतापट्टि सबैको ध्यान आकर्षित गर्ने मौका पायो, किनभने ऊ डिप्टी प्राइम मिनिस्टर पनि भइसकेको, पार्टीको अध्यक्ष पनि भइसकेको, त्यस कारणले नयाँ शक्ति पनि भएको हुनाले सबैतिरबाट यो 12 बुँदेलाई चाहिँ सजिलो भयो र फाइदा भएको हुनाले, नभए रविको बदलामा अर्कोलाई राख्थ्यो होला नि।
हो हो ए नयाँ शक्ति पनि भएको टार्गेट पर्यो। हो
तर के भनेदेखि राष्ट्रभरि चिनिएको नाम रवि पर्यो, जुन जनताले चिनेको नाम रवि पर्यो, के अरे उसलाई समर्थन गरेको पनि रवि नै पर्यो।
हो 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 हो
त्यस कारणले उता जाँदाखेरि यो 3 महिना 4 महिना जुन समय छ, यो 75 लाखको विषयमा अहिलेसम्म तपाईँले कसैले बोलेको सुन्नु भएको छ?
छैन,
डाक्टर पिएचडीवालाले किन बोल्दैन?
होइन कोही।
त्यो पनि सुन्नुहोस् न यहाँ, किन बोल्दैनन् भन्नुहुन्छ भने उनीहरूलाई पनि यिनै पार्टीहरूको समर्थन र पार्टीहरूको लागि बोलेको छ भन्ने चाहिँ देखिसक्यो। अहिले तपाईँहरू सैकडौँ हुनुहुन्छ नेपालमा, हो कि होइन?
हो हो
अहिले यो युट्युब चाहिँ मेरो हो, यो मेरो हो भनेर सबैले त आफ्नो आफ्नो युट्युब बनाइराखेकै छन् नि त, छ कि छैन?
हो हो
म चाहिँ तपाईँहरू आउनुहुन्छ त्यस कारणले म बोलिदिन्छु, मेरो लागि कसैले बोल्नु परेन। मैले त निष्पक्ष भएर एउटा अभियानको लागि आफ्नै च्यानल खोलिदिएको छु, होइन?
हो
तपाईँहरूलाई त मैले हाम्रो मेटेरियल तपाईँहरू सेयर गर्नुहोस् भनेर भनिराखेकै छु। यी जुन विश्लेषकहरू छन्, कहीँ हामी नै यो व्यवस्थालाई यहाँ पुर्याउनलाई चाहिँ दोषी छौँ भन्ने मलाई लाग्न थाल्यो।
हो
किन? हामी एउटा न एउटाको पक्षमा लिन्छौँ। त्यही रवि लामिछानेलाई हामीले आकाशमा पुर्यायौँ, आज त्यही रवि लामिछानेलाई गाली गर्छौँ। आज के चाहिँ सिद्ध भइदियो भने रवि लामिछानेले खाएको होला पैसा, तर त्यो रवि लामिछानेले केही करोड खाएको होला, त्यहाँ 3 खरब रुपियाँ चाहिँ तलमाथि भएको छ भन्ने कुरा तथ्य निक्लिँदैछ।
हो, अरूले खाएका छन् नि ती त होइन।
त्यति मात्रै होइन, सूर्यबहादुर थापाजीको जुन कमिटी थियो त्यसले त 39वटा सहकारीमा 86 अरब तल घोटाला भएको छ भने त त्यसैमा लेखेको छ नि त।
हो अनि
39वटामा त्यति भएको छ भने सैकडौँ कति छन् यहाँ सहकारी, त्यसमा 3 खरब त पक्कै छ।
अनि अनि
यसलाई लुकाउनको लागि यो के हुन्छ भाइ भनेदेखि पानी बग्दै आएपछि एउटा खाल्डोमा गएर जमेर चाहिँ त्यो खाल्डो नभरुन्जेलसम्म त्यो अर्को ठाउँमा जाँदैन।
हो,
त्यो खाल्डो भनेको यो 12 बुने व्यवस्था हो। अब यो खाल्डो भ्रष्टाचारले भरिसक्यो, यो बाहिर निक्लिसक्यो।
मान्छे रवि लामिछाने पनि यो व्यवस्था नगएसम्म त्यसो भए सर्वोच्चबाट जस्तो बन्दीपतिको रिट छ नि, उनी सर्वोच्चबाट पनि छुट्नेवाला छैन। त्यसो भए पर्सामा पनि अब
त्यो चाहिँ सर्वोच्चमा गरौँ, तर यो व्यवस्थाले उनलाई सकेसम्म नछुटोस् भन्ने होइन।
ए कोचेरै छाड्छ, जेलमै सडाएर छाड्छ।
सर्वोच्चले के निर्णय गर्छ त्यो सर्वोच्चलाई छोड्नु, यो सरकारले चाहेको त्यो हो भन्ने देखियो।
ओ हजुर,
त्यस्तै जस्तो अहिले भनौँ न, अहिले के अरे मोहन बस्नेतको कुरा हो कि आयो अघि।
हो टेरामक्स प्रकरण हो हो
अब टेरामक्स प्रकरणमा सबै मुछिन्छन्, सबै मुछिन्छन्।
हो हो
किन सबै मुछिन्छन् भने कुनै पनि ठुलो प्रकरण किन मुछिन्छन् भने यो 12 बुँदे व्यवस्था यस्तो हो कि कुनै पनि सरकार 1.5 वर्ष 2 वर्षभन्दा बेसी टिक्दैन।
हो हो
18 वर्षको बिचमा हामी कहाँमा 15वटा कि 14वटा सरकार बन्यो है।
हो
एउटा प्रोजेक्ट दशौँ वर्षको लागि हुन्छ नि, हो कि होइन?
हो
एकछिनलाई मान्नुहोस्, टेरामेक्सको पनि नभनौँ, यो एनसेलको कुरा लिउँ होइन। एनसेलले कुनै यहाँ नेपालमा काम गर्नु पर्यो, पहिलो प्राइम मिनिस्टर शेरबहादुरजी हुनु हो कि होइन?
हो हो
अब शेरबहादुर त 1.5 महिना 1.5 वर्षपछि त खुस्किनुहुन्छ, उसको चलिराखेको छ नि त।
हो हो।
अनि जो अर्को आउँछ त्यसलाई पनि त भाग नदिए त उसले त रोकिदिइहाल्छ नि। त्यस कारणले सबै भागी छन्, त्यसैले त सबै मिलेर चाहिँ रविलाई चाहिँ थुनेका हुन् नि। नभएदेखि गगनले किन हल्लाउनु पर्ने थियो?
होइन, मोहन बस्नेत चाहिँ अहिले यो सरकारभित्र अलिकति आक्रामक आलोचना गर्न थालेपछि उहाँलाई चाहिँ त्यही भएर अब मुद्दा मामिलामा भन्नाले अब विशेष अदालतमा अहिले भ्रष्टाचार विरुद्ध अब त्यो टेरामक्स प्रकरणमा चाहिँ उहाँसहित 16 जनालाई अख्तियारले मुद्दा चलाएको अवस्था छ। तर पूर्व सञ्चार मन्त्री एमालेका नेता गोकुल बास्कोटा, त्यसै गरी कङ्ग्रेसकै नेता ज्ञानेन्द्र बहादुर कार्की जो उहाँ पनि पूर्व सञ्चार मन्त्री, उहाँहरू पनि यो टेरामक्स प्रकरण जोडिएका मान्छे, उहाँ चाहिँ सरकारको भन्नाले छाया छत्र छायाभित्र परेको हुनाले उहाँहरूलाई चाहिँ मुद्दा दायर गरिएन भन्ने कुरा आयो। कसरी हुन्छ गोकुल बास्कोटा र अनि ज्ञानेन्द्र बहादुर कार्की पनि मुछिएला नि त यसमा?
हेर्नु, दुईवटा चिज छ। तपाईँलाई कसैसँग प्रतिशोध होइन कि कसैलाई दबाउनु छ, कसैलाई डराउनु छ, तर्साएर आफ्नो अन्डरमा ल्याउनु छ भने यस्तो किसिमको ब्ल्याकमेलिङ हुन्छ।
हो
तपाईँ के अरे नक्कली भुटानीकै केस लिनुहोस् न, सुरुमा को को पर्यो?
हो हो,
हाम्रो खाँड पर्नुभयो हो कि होइन, रिजाल पर्नुभयो हो कि होइन, टोपबहादुर पर्यो हो कि होइन, अनि सबै परे।
बालकृष्ण खाँड पूर्व गृहमन्त्री हो, एकनाथ रिजाल हो, टोपबहादुर रायमाझी हो,
पछि गएर चाहिँ जब के अरे बेचन झा आयो, त्यस बेला त सरकारै ढल्यो, हो कि हो?
बेचन झापो ढल्यो, बालकोट र बुढा नीलकण्ठ हल्लियो।
किनभने सबैको त्यसमा लेन छ। त्यो सरकार, यो तिनजना जुन टाउके छन् नि, सबैको प्राइम मिनिस्टरसिपमा त्यसमा लेनदेन भएको छ।
हो
सबैको प्राइम मिनिस्टरसिपमा यहाँ नक्कली भुटानी भएर बाहिर गएका छन्, यो प्रमाणित छ।
ए ए
त्यस कारणले त्यो भएको। अब अहिले टेरामेक्सको आयो, हो कि होइन?
हो हो
टेरामेक्समा आउने बित्तिकै एनसेल तानिन्छ, हो कि होइन?
हो हो
अहिले त मोहनले त भनिसके कि अर्बौँ रुपियाँ चाहिँ एनसेलले ठगेर खाएको छ, त्यही रोक्नको लागि टेरामेक्स सिस्टम मैले ल्याएको हो, म त्यो बयान गर्छु भनेर उनले हाउसमा भनिदिइसके।
हो हो। होइन, उनले भने नि सिसाको घरमा ढुङ्गा हानेर के
त्यही भनेको मैले। यसले के गर्छ भने यो व्यवस्था चाहिँ अब हल्लियो, किनभने सबैभन्दा बेसी कहीँ घपला भएको छ, सबैभन्दा लामो कुनै घपला भएको छ भने एनसेलै छ। सुरुदेखि अहिलेसम्म एनसेल बन्द भएको छैन।
हो
यही एनसेलको नाम जोडेर कम्बोडिया आयो, हो कि होइन?
हो हो
यही एनसेलको
सतीशलाल आचार्य
सतीशलाल आचार्यको घरमा के अरे हाम्रो प्रचण्डजीले त हाउसमै बोल्नु भएको छ कि म मात्रै त्यहाँ गएर बसेको होइन, शेरबहादुरजी पनि बस्ने ठाउँ त्यही हो, ओलीजी पनि गएर बस्ने ठाउँ त्यही हो, अरू पनि नेता गएर बस्ने ठाउँ त्यही हो, हाम्रो कमन फ्रेन्ड हो भनेर भनिसकेपछि यो टेरामेक्सको केसमा एनसेल जुन दिन तानिन्छ त्यो दिन यो व्यवस्था जान्छ, किनभने खरबौँ रुपियाँको तलमाथि छ।
हो
हेर्नु, यो चिज प्रमाणित छ। यो चिज के हो, जसरी पाकिस्तान र भारतको लडाइँको सत्य कसैले लुकाउन सक्दैन। अमेरिकाको प्रेसिडेन्ट अहिले दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे हो कि होइन?
हो।
सबैभन्दा शक्तिशाली देश, त्यसले आफ्नो गल्ती महसुस गर्नु पर्यो। उसले यो लडाइँ रोकिदिएको जस लिन खोज्दाखेरि आफ्नै मुखले स्टेट भिजिटको भाषणमा भन्नु पर्यो, त्यो हुन्छ। यो सत्य भनेको चिज हो। नभएदेखि अहिले फजियत हुन्थ्यो उसको। अहिले ट्रम्पको फजियत जुन अहिले व्यापारको नाममा उसले चाइनासँग गर्यो, हेर्नुहोस्, के अरे कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरूसँग गर्यो, त्यसले वर्ल्डको शान्ति र सुरक्षामा नै एउटा खलबली भएको छ। यसको असर तपाईँहरूले अबको 2 महिनामा देख्नुहुन्छ। हामी नेपालीले बुझ्नुपर्ने, सम्झिनुपर्ने, गर्नुपर्ने चिज के हो भनेदेखि यी अब जो फेरि के अरे फेरि पुनर्जीवन पाएको छ, जुन यो लडाइँ 4 दिनको लडाइँमा जुन नोक्सान भएको थियो, 1.5 वर्षको जुन इजरायलले जुन यी हमासहरू, हिजबुल्ला, आइएसआइएसमाथि जुन प्रहार गरेको थियो, तिनीहरूले फेरि रिग्रुप गर्ने एउटा मौका पाएको छ। भारतमा अब एट्याक गर्ने ठाउँ भनेको नेपालबाट हो। हामीले नेपाल बचाउनु छ भने यी नेताहरूबाट भर नपरे पनि यहाँ कहाँ कहाँ शङ्कास्पद व्यक्तिहरू छन्, कहाँ कहाँ शङ्कास्पद बिल्डिङहरू बनेका छन्, कहाँ कहाँ शङ्कास्पद किसिमको क्रियाकलाप भइराखेको छ, हाम्रो समाज, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थामा नमिल्ने द्वन्द्व क्रिएट गर्ने त्यस्ता चिज भइरहेको छ। त्यसमा हामी नेपाली सजग भएनौँ भनेदेखि हामीलाई विपद आउँछ।
अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो शुक्रबार मात्रै झन्डै 50 दिन पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र छुट्नुभयो। उहाँलाई त आपराधिक उपद्रव, अरू अरू थुप्रै मुद्दाहरू, सार्वजनिक सम्पत्तिमा क्षति लगायत थुप्रै मुद्दाहरू चलाउने हिसाबले प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो तर सर्वोच्चमा उहाँको बन्दी प्रत्यर्पण रिट मार्फत उहाँ छुट्नु भएको छ। अब नवराज सुवेदी जो लामो समयदेखि नजरबन्द हुनुहुन्थ्यो, राष्ट्रता पुनर्स्थापनालाई गठित संयुक्त जनआन्दोलन समितिको उहाँ संयोजक हुनुहुन्छ, उहाँ पनि छुट्नुभयो। एकपछि अर्को गर्दै अब धवल शमशेर राणा पनि उपचारको नाममा उहाँ पनि छुट्नुभयो। एकपछि अर्को गर्दै फेरि राजावादी शक्तिहरू एकजुट भइराख्दाखेरि तपाईँसँग संवाद गर्नुभन्दा केही घन्टा अगाडि मात्रै पनि राजावादीहरूले शनिबार मात्र पनि कार्यक्रम गरे। हामी अब जेठ 15 गते नै राजगद्दीमा ज्ञानेन्द्र शाहलाई, राजालाई चाहिँ हामी सिंहासन गराउँछौँ भन्ने पनि अभिव्यक्ति दिइरहेको, जस्तो नेपाल ऋषि भनेर परिचित डाक्टर जगमान गुरुङले त्यो अभिव्यक्ति विगतदेखि नै दिइराख्नु भएको छ केही समय अगाडिदेखि। अब राजावादीको आन्दोलन तपाईँले अघि व्यवस्था अन्त्य हुन्छ भनिरहेको थियो, यो राजावादीको आन्दोलन चाहिँ कस्तो मोडमा पुगेको छ अहिलेको वर्तमान परिस्थितिमा हेर्दाखेरि?
म भाइहरूलाई एउटा कुरा चाहिँ भन्छु, अगर के अरे मिश्राजी छुटे नि त अरू 50 जना त्यही मुद्दामा छन् 15 गतेकै अघि, त्यसमा दुर्गा प्रसाई पनि छन् अघि।
हो हो, अझै पनि हो
दुर्गा प्रसाई चाहिँ किन नछुट्ने? मिश्रा छुटे, हाम्रो धवल शमशेर छुटे, अरू अरू नवराजी छुटे, अनि दुर्गा चाहिँ किन छुटेन?
हो, धवल शमशेर छुटे हो, नवराज नजर मुन्त भाइ
पहिलो प्रश्न त्यो। दोस्रो, अरू 50 जना किन छुटेन? त्यस्तै सन्दर्भमा अनिल बस्नेत बनेको शिवसेनाको चिफ हो क्यारे, होइन, ऊ पनि जेलमा छ, मेरो त भाइ पर्छ है, त्यो चाहिँ किन नछुट्नु?
ओहो हो हो,
यो जुन मुद्दा छ बन्दी के प्रत्यक्षीकरण जुन मुद्दा छ, अरूको चाहिँ हेर्ने, रवि लामिछानेको किन नहेर्ने?
प्रत्यक्षीकरणको हेर्नु त रवि लामिछाने बन्दी अहिलेसम्म मुद्दै हेर्न नमिल्ने राखिएको
अनि त्यही म भन्दैछु नि, यसले के गर्दैछ भने जसबाट नोक्सान छैन, जसलाई 12 बुँदेले आफूभित्र समेटेको छ त्यसलाई मात्रै बचाएको हो।
हो हो। ए
जसले चाहिँ यो 12 बुँदेभित्रको पोलिटिकल इस्ट्याब्लिसमेन्टमा उसको कुनै then छैन, जरुरत छैन, त्यस्तालाई नबचाएको भन्ने कुरा देखिसक्यो। यसले के देखाउँदैछ भने 12 बुँदे जुन यो व्यवस्था छ यसलाई आफूमाथि विश्वास छैन, जनताबाट यिनीहरूलाई डर छ, भू राजनीतिबाट यिनीहरूलाई डर छ, त्यस कारणले हंस घुमेको अनुसार यिनीहरू बरबराउँदैछन्। यही नै हो हामीलाई पशुपतिनाथ।
मान्छे यिनीहरूको सकिने दिन धेरै टाढा छैन
सुन्नुहोस् न, एउटा ग्रुपले राजा मात्रैलाई चाहिँ स्थापित गरेर यो 75 लाखले पैसा पाउँछ? यो अहिले जुन विपद आउँदैछ,
भन्नाले ठोस कार्यक्रमहरू हुनु पर्यो उनीहरूसँग, जनताको मुद्दा उठाउनु पर्यो उनीहरूले।
3 करोडको जनता जबसम्म राजावादीले उठाउँदैन, राजाले बोल्दैनन्, अरूले पनि बोल्दैनन्, तबसम्म यो व्यवस्थालाई हटाउनु कोही पनि आउँदैन।
राजा राजा भनेर ढ्याङ्ग्रो ठटाउँदैमा राजा आउँदैन। हस्, यो महत्त्वपूर्ण समयलाई धन्यवाद प्रशान्तजी।
धन्यवाद।
हस्, thank you. ल ठिक छ बुवा।